मेरो यो जिब्रो काटे पनि म बालेनलाई गलतै भन्छु कि यो कुरामा चाहिँ। यो हाम्रो देशलाई बेच्न नखोज बालेन शाह। बालेन शाहलाई म यति भन्न चाहन्छु, तिम्रो बाउको एरिया होइन के, तिम्रो बाउको सरकार होइन, यो नेपाल भनेको हाम्रो हो यो, बुझ्यो नि।
त्यो बिल्कुल गलत।
आज तिमीले गर्दाखेरि जेनजी आन्दोलनमा धेरै भाइ बहिनी, धेरै प्रहरीहरू मरेको छ, त्यो प्रहरीहरूले न्याय पाएको छ अहिलेसम्म? यो देश चाहिँ अब भारतले चलाउँछ यो देश, अब बुझ्नुभयो नि, यो देश अब भारतले चलाउँछ। यो चाहिँ बालेन सरकारको मात्रै देश होइन, यो हाम्रो पनि सरकार हो, यो हाम्रो पनि देश हो, हामीलाई पनि माया लाग्छ। यसलाई यो ठाउँलाई चाहिँ बेच्न नखोज बालेन शाह, यति नै हो। तपाईँले त्यो सांसदभित्रको सांसदहरूको औकात देख्नु भएको छ?
हजुर,
सांसदभित्र झगडा गर्छ यार, तिनीहरूको घरमा गएर झगडा गरोस् न, आफ्नो घरमा गएर झगडा गर्ने हो कि कुस्ती खेल्ने आफ्नो घरमा हो कि? सांसद भवनमा आएर ए दुनियाँभरिको कुरा गर्ने, सामाजिक सञ्जाल अलिकति चाहिँ यो हेर्न नसक्ने सामाजिक सञ्जाल भइसक्यो कि। अब त फिल्म हेर्नको लागि राजसभाको सांसद भवन जानुपर्छ अब हामीहरू। मलाई चाहिँ के लाग्छ भने यो देश बेचिसक्यो। अब सबैजना मैले देशभित्र जति पनि हुनुहुन्छ अब आन्दोलनको लागि रेडी हुँदा पनि हुन्छ। अहिले हाम्रो त्यही मिटिङ पनि भयो। हिजो सामान्य एउटा मेयर हुँदा त भेट्नको लागि यति लाइन लाग्नुपर्ने होइन, त्यति अमता छ क्या उहाँसँग। त्यो कारणले गर्दाखेरि 35 वर्षको बिग्रेको यो देशलाई चाहिँ हामी सुधार्छु भन्ने कुरा चाहिँ नगर्दा हुन्छ बालेन शाहले। अब बालेन शाहले मान्छे उचालेको हो सुरुमा, स्ट्याटस हेर्दा पनि हुन्छ, त्यो दिनको डेट हेर्दा पनि हुन्छ। सांसद भवन के अरे जलाउने पनि बालेन शाह नै हो, जेनजी आन्दोलनमा भाइ बहिनीलाई मार्ने पनि बालेन शाह नै हो। रवि दाईको यसमा केही दोष छैन। रवि दाई त्यतिखेर दिल्ली बजार जेलमा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ के अरे नक्कु जेलमा हुनुहुन्थ्यो दाई, दाईलाई यो विषयमा केही पनि थाहा छैन। दाई त अन्धो धुन्दो पाराले बाहिर निस्किनु भएको छ।
तपाईँले बालेनको बढी विरोध गर्नुभयो किन भन्नुहोस् त?
होइन, म किन त्यो देख्दाखेरि होइन, बोलेको भरमा होइन नि सर, उहाँले कतिसम्मको अन्याय गरेको छ भन्ने कुरा तपाईँले बुझिरहनु भएको छ त, देखिरहनु भएको छ त।
आज बोलेकै भरमा
केपी ओली र उहाँमा केही फरक छैन भने के?
केपी ओली जस्तो है बालेन शाह।
केपी ओलीको कपाल यसरी तान्ने र बालेन शाहको कपाल यसरी तान्ने यसो जोडाइदियो भने यिनीहरू दुइटा बराबरको छ के। यो देश बेच्ने दलालहरू हो कि यिनीहरू भनेको चाहिँ। त्यो कारणले गर्दा एक नम्बरको मैले भने नि यो देशलाई चाहिँ अब भने नि अब भारतमा पुऱ्याउने हो कि इन्डियामा पुऱ्याउने हो कि अमेरिकामा पुऱ्याउने हो, यो त बालेन शाहले गर्ने हो नि त।
बालेन शाह पनि अब दलाल हुने भयो अब।
यहाँ लास्टमा चाहिँ को मर्ने? गरिबहरू, सडकमा बोल्नेहरू मर्ने। लास्टमा आएर यहाँ कोही बोल्नेलाई लगेर साइबर ब्युरोमा मुद्दा हालिदिने, साइबर सेना लगाइदिने, अनि हाम्रो हतकडी लगाएर ज्याकेट लगाएर हामीलाई प्रहरीले अदालत र सरकारी वकिलले धाउँदा धाउँदा हत्तु हामी होइन त, दुःख पाउने कसले?
हो,
हामीले हो।
तपाईँहरू त बोल्नै हुँदैन है, ट्याप्प समाज।
हामी त बोल्नै हुँदैन। म र दाइ त झन् दुर्गा दाइ र म त बोल्नै हुँदैन। अलिकति केही बोल्यो कि अस्तिको दिनमा हेर्नुहोस् है, दुर्गा प्रसाद दाइ वीरगन्जमा मन्दिर उद्घाटन गर्न गएको, समाउनु पनि कारण केही छ?
हो,
दाइले मान्छे मारेको हो, दुर्गा प्रसाद मात्रै होला कि एउटा जन्मेको होला कि यो देशलाई माया गर्ने मान्छे?
छैन छैन।
म त्यो ठान्छु कि एक्लैले पनि उहाँले यति धेरै लडाइदिनु भयो। यो जेनजी आन्दोलनमा घर जलाउन लागेको दुर्गा दाइले हो? होइन नि त, दुर्गा प्रसाद दाइले त होइन। दुर्गा प्रसाद दाइले त यो घर त्यो घर अराजक फैलाएकै होइन, हो त? होइन नि त। त्यो कारणले गर्दा किन उसलाई मात्रै नि धेरै टार्गेट के? यहाँ बोल्यो कि पोल्यो होइन, अलिकति केही गर्नु थाल्यो भने, अलिकति ग्रुप देखायो भने पनि लगेर थुनिदिने, अलिकति अब ब्रान्डेड लुगा लाएर गएर हिँड्यो, अलिकति राम्रो बडी फुलाएर हिँड्यो भने गुन्डा भनेर थुनिदिने। त्यो खालको गतिविधि नयाँ सरकारले गरेको हो नि त, पुरानो सरकारले त होइन।
अब अन्तमा बालेन शाहलाई तपाईँको सल्लाह के छ? अब यति बोलिहाल्नुभयो, माफी माग्नुहोस् भन्नुहुन्छ कि राजीनामा भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब म त बालेन होइन, मलाई त बालेन होइन, म केमा माफी माग्ने नै
त्यो बोल्नु भएको छ नि त त्यहाँ बालेन शाह,
बालेन शाहले बोलेको।
उहाँले अब देश बेचिसक्यो, जनताहरू ढुक्क भएर बस्नुहोस्। कति गाली गर्नुहोस् तपाईँहरू गाली गर्नुहोस्, रन्डी सन्डी मलाई के भन्ने भन्नुहोस्, ठमेलको दरबारको के अरे यो रत्नपारको जे भन्छ भन्नुहोस्। बालेन शाहले देश बेचिसक्यो होइन।
तपाईँ आन्दोलनमा आउनु तयार?
अब आन्दोलनमा अब म मरिन्छ कि को मरिन्छ भन्ने कुरा हामीलाई थाहा पनि छैन।
अब
हेर्नुहोस्, मलाई गोली हान्नुहोस् मार्नुहोस्, हामी आन्दोलनमा आउँछ, हाम्रो देश बेच्न बालेन शाहलाई हामी दिँदैनौँ।
भारतको भूमि नेपालले पनि मिच्या छ भनेर प्रधानमन्त्री बालेनले भन्दैछन्, हो त?
भारतको भूमि मिच्या छ भनेर यो अहिले त हाम्रो यो इतिहासमा चाहिँ पहिलोचोटि नै हो प्रधानमन्त्रीले यसरी बोलेको। अघिल्लो दिनसम्म चाहिँ हाम्रो भूभाग चाहिँ भारतले मिचेको छ, फिर्ता गर भनेर भन्ने,
ग्रेटर नेपालको नक्सा राखेका मान्छे नि,
नक्सा राखेर माग्ने। अहिले आएर चाहिँ कुन चाहिँ भूभाग मिचे छ त होइन? जनकपुर मिच्या छ कि उसको ठाउँ? अब सायद हुनसक्छ जनकपुर देला, जनकपुर दिनुपर्छ त्यसले होइन? मिच्या छ भनेपछि त्यसैको घर मिच्याको होला नि त, नत्र भनेदेखि त अझसम्म कुनै इतिहासमा देखिएको छ र यत्रो समयसम्म चाहिँ कुनै प्रधानमन्त्रीले हाम्रो भूभाग, उनीहरूको भूभाग हामीले मिचेका छौँ, हाम्रो भूभाग उता मिचेको मात्रै कुरा थाहा थियो हामीलाई त। तर चाहिँ यो पहिलो यो कुराहरू सुनायो क्या, तर चाहिँ उसलाई थाहा थियो नगरमा चाहिँ उसले चाहिँ एउटा मेयर भइरहँदाखेरिमा पनि एउटा चाहिँ ग्रेटर वालको एउटा नक्सा राखेको थियो, त्यो नक्सा सायद फाल्यो पनि होला होइन। अब यस्ता स्खलित सोच बोकेका प्रधानमन्त्री छन्, अनि कसरी आशा गर्नु के?
किन प्रधानमन्त्री बालेनले यस्तो अभिव्यक्ति किन दिए संसदमा? त्यो पनि
ऊ आलो काँचो छ, राजनीति के हो भन्ने कुरो उसलाई थाहा छैन। एउटा मिडियाको प्लेटफर्मदेखि जितेर गएको मान्छेहरू त्यस्तै हो, हुडिट्याउहरू जरा हुँदैन, हाँगो मात्रैहरू एकछिनमा आउँछन् जान्छन्, यस्तै हो।
प्रधानमन्त्री बालेनले नबुझिकन बोले त?
उसले नबुझिकन बोल्यो भन्दा पनि नुनको सोझो कहाँबाट गर्यो भन्ने कुरा हो होइन।
नुनको सोझो कताबाट गइरहेछ भन्ने कुरा त अहिले
प्रधानमन्त्री बालेन शाहलाई तपाईँले परिचालित भने हो?
परिचालित देखियो त अहिले, होइन र? बसेको छ नेपालमा, नुन खाएको कुरा गर्छ इन्डियाको, होइन र? अब त्यसरी गर्ने हो भनेदेखि त हाम्रो स्वाधीनताको विषयमा, देशको हितको बारेमा, होइन, एउटा रक्षाको स्वाधीनताको विषयलाई त उसले त हास्यात्मक तरिकाले दियो नि त।
खगेन्द्र सुनारले, माननीय खगेन्द्र सुनारले बालेन शाहको बचाउ गरेका छन्। भारतबाट चामल नआउने भने नेपाली भोकै बस्नुपर्ने अवस्था छ भनेर माननीय खगेन्द्र सुनारले भन्दैछन्।
खगेन्द्र सुनार भनेको यस्तो पात्र रहेछ कि जसले चाहिँ यहाँ हामी दलितलाई खै दलितलाई खै भन्दाखेरिमा आमामामा दलितको एजेन्डा र भिजन र चाहिँ उनीहरूको अधिकारको निम्ति लड्ने यो त महापुरुष रहेछ भन्न ठानेको मैले। तर यो मान्छे यतिसम्मको पतुर रहेछ कि बेस्या आइमाई सत्य सावित्री हुँ भन्नु र यो खगेन्द्र सुनारले चाहिँ मैले दलितहरूको हितमा काम गर्न सक्छु है, काम गर्छु भन्नु एउटै एउटै रहेछ क्या, होइन? यो मान्छे यो फटा हो, यो मान्छेको कुनै कामै छैन, यो देशमा फटा हो, यो मान्छेको कुरै नसुने हुन्छ, यो मान्छे त फटै हो नि, होइन र?
खगेन्द्र सुनारको
किनभने योसँग के देख्यो त, के भयो त? अहिले पनि उसले जसको निम्ति चाहिँ डिएसपीलाई म घिसारेर बाटामा ल्याउँछु भनेर भन्थ्यो। अब ती पीडितहरूले न्याय नपाएर बिचरा यहाँ बाटामा छन्, बाटामा न्याय मागिरहेछन्, त्यो कहाँ गयो त त्यो इस्टर्न हानेर, होइन? त्यहाँ चाहिँ काटाकुटुक काटाकुटुक पारेर चाहिँ इस्टर्न हान्ने,
खगेन्द्र सुनारले स्टन्ट मात्र गरे हुन्।
इस्टर्न मात्रै गर्यो त खै त काम देखेको? अब ती दलितहरू त माइती घर मण्डलामा बसिरहेछन् त ऊ, होइन र? न्याय मागिरहेछन् त्यो पीडित पक्षले भनेपछि त खै त तिनीहरूको आवाज सुनाइनु भएको? सरकार उसैको, पार्टी उसैको, जित्ने पनि ऊ नै आफै, प्रधानमन्त्री पनि उसैको, अनि उसले नै चाहिँ डिएसपीलाई घिसार्छु भनेर लिएर यहाँ स्टन हान्ने, अनि उनीहरूको चाहिँ व्यवहारमा कार्यान्वयन नहुने, पीडितले न्याय नपाउने, अनि त्योभन्दा पोङ्गोको काम, पोङ्गोको बेहोरा त्यसले देखाएको अरू कसले देखाउँछ त नि?
संसदमा प्रधानमन्त्री बालेनले अभिव्यक्ति दिनुभएको छ, विवादमा परेको छ, कसरी हेर्नुपर्छ तपाईँले?
यो उहाँको अत्यन्त यो के भन्छ गैर जिम्मेवारी अभिव्यक्ति हो
नेपालले पनि भारतको सीमा मिच्या छ भनेर प्रधानमन्त्री बालेनले भनिदिनु भयो होइन?
एकदमै। यो चाहिँ उहाँको अब के भन्ने, यो अब यो राजनीतिक मान्छे होइन भन्ने कुरो प्रमाणित गरेको छ। त्यसले गर्दाखेरि यो आम नेपाली जनतालाई लगभग 2.75 करोड जनतालाई नै लज्जित बनाएको छ उहाँको त्यो अभिव्यक्तिले।
नेपालले पनि भारतको सीमा मिच्या छ भनेर त्यहीँको स्थानीयले भनेको भिडियो पनि आइरहेछ।
यसमा चाहिँ यसो छ, यो तपाईँको चाहिँ बाहिरी रूपमा जसरी उहाँले फितलो ढङ्गबाट बोल्यो, फितलो ढङ्गबाट यो अत्यन्तै तपाईँको चाहिँ गम्भीर विषय छ। यसप्रति चाहिँ उहाँले बुझ्नुपर्ने कुरा के थियो भने, जब तपाईँको टिस्टादेखि काङ्गडासम्मको कुरा उठाएको तपाईँहरूले सबैलाई थाहा छ हामीलाई, होइन? जुन अङ्ग्रेजसँग तपाईँको चाहिँ सङ्घर्ष युद्ध हुँदाखेरि जुन 1816को सुगौली सन्धि, त्यसभित्र पर्ने नेपालको जमिन र भारततिर पुगेको जमिन उहाँलाई हेका हुनुपर्थ्यो। त्यसपछि पनि तपाईँको चाहिँ जुन अहिले लिपिलुक लिपिधोरा जुन सुस्ता लगायतको कुरा छ, यो भित्र तपाईँको चाहिँ लगभग तपाईँ भन्नै पर्दाखेरि 57-58 हजार वर्ग किलोमिटर चाहिँ भारतीय सेनाहरूले कब्जा गरेर बसिया छ। अनि पब्लिक जनताले मात्रै तपाईँको चाहिँ लगभग 1023 चान्जुन तपाईँको चाहिँ जमिन चाहिँ तपाईँको ओगटेको छ भन्ने तपाईँको चाहिँ तथ्याङ्क भूमिविदहरूले ल्याइसकेको छ। यो सबै विषयमा गम्भीर अध्ययन नगरिकन जुन ढङ्गबाट तपाईँको चाहिँ बाटोमा हिँड्ने मान्छेले व्यापारिक ढङ्गबाट बोल्यो सदनमा, प्रधानमन्त्री जस्तो मान्छेले
प्रधानमन्त्रीले यसै बोल्यो होला नि त।
यही ढङ्गबाट बोले हो। मैले अघि नै राखिहालेँ नि, जस्तो त्यसमा तत्त हेर्ने हो भनेदेखि लगभग 57,000 समथिङ तपाईँको वर्ग किलोमिटर भारतीय सेनाले कब्जा गरेको देखिन्छ, होइन? अहिले तपाईँको चाहिँ लिपियाधोरा कालापानी लगायतमा हेर्दाखेरि, होइन, जनताले मात्रै त्यहाँ तपाईँको भूमि मेचिएको लगभग 1000 त लगभग 23 वर्ग किलोमिटर छ। लगभग 26वटा जिल्ला मध्येमा 23वटा जिल्ला तपाईँको चाहिँ सीमा जोडेको छ। 23वटा जिल्ला मध्येमा 71 ठाउँमा तपाईँको चाहिँ सीमा मिचेको भनेर अहिले भूमिविदहरूले अगाडि सार्वजनिक गरेको छ एउटा तपाईँको चाहिँ नक्सा। भनेपछि यो विषयलाई गम्भीर ढङ्गबाट नबुझिकन बालेनले जुन तरिकाले सदनमा बोल्यो, यो त उहाँको एक हिसाबमा अहिले अर्कै शब्दले भन्नु बौलापनले बोलेको हो कि या तपाईँ अचेत मनले बोल्या हो कि
तर आज सरकारको प्रवक्ताले प्रधानमन्त्री बालेनको बचाउ गरिरहेछन्।
होइन,
नेपालले पनि भारतको सीमा मिच्या छ भनेर प्रधानमन्त्री अचम्ममा मात्र पर्नु भएको भनेर डिफेन्ड गरिरहनु भएको छ उहाँले।
होइन, त्यही त यो विषय भनेको प्राकृतिक रूपमा खोला नालाको रूपमा त्यहाँको जनताले भोगचलन गरेको 1-2 बिघा 1-2 कट्ठा छुट्टै कुरा हो के,
क्रस बोर्डरको कुरा पनि आएको छ।
त्यो छुट्टै कुरा हो। किनकि यहाँ रोटीबेटीको कुरा पनि छ नि त, होइन? त्यो रोटीबेटीको नाममा तपाईँको चाहिँ अहिलेसम्म तपाईँको चाहिँ सीमा खुल्ला छ। अब अन्तर्राष्ट्रियको दृष्टिकोणले हेर्ने हो भने आज अमेरिका जस्तो मान्छेले मेक्सिकोमा तपाईँको चाहिँ तारबार लाउनुपर्छ, वाल लाउनुपर्छ भनेर यो डोनाल्ड ट्रम्प आएको होइन। भनेपछि आज भारत र नेपालको बिचमा रोटीबेटीको नाममा सीमा खुल्ला राखेर भूमि यसरी तपाईँको चाहिँ सेनाले कब्जा गर्ने एकतिर, अर्कोतिर जनताले पनि मिच्ने, भनेपछि अर्कोतिर 1950को सन्धि असम्म छँदैछ।
अनि 1816को सन्धि तपाईँको ब्रिटिससँग भएको सन्धि सम्झौता त्यो त्यत्तिकै छोडिदिएछ। यो तमाम विषयलाई तपाईँको चाहिँ केन्द्रमा राखेर तपाईँ गम्भीरका साथ नबोलिकन जुन ढङ्गबाट सदनमा बोलेको छ त्यो चाहिँ तपाईँको चाहिँ एउटा नसाको तालमा बोले जस्तो देखिन्छ क्या। यो अत्यन्त गैर जिम्मेवारी छ। यसको लागि चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ सदनमा उभिएर त्यो आफूले बोलेको जुन शब्द भाषा चाहिँ फिर्ता लिँदै आम नेपाली जनतामा माफी माग्नुको विकल्प छैन।
श्रम संस्कृतिको माग भनेको प्रधानमन्त्री बालेनले माफी माग्नु पर्यो।
यो त होइन, हाम्रो आम नेपाली जनताको माग हो यो। यो हाम्रो यो देश भनेको त यो श्रमशील पार्टीको मात्रै पेवा होइन नि त, निजी होइन
कतिपयले प्रधानमन्त्रीको राजीनामा पनि मागिरहेछ।
होइन, त्यो त स्वाभाविक हो नि त। देशको विरुद्धमा छिमेकको पनि हामीले मिचेछ भनेर प्रधानमन्त्री जस्तो मान्छेले बोलेपछि त्यो जतिको तपाईँको चाहिँ एउटा के भन्छ अब त्यसले बोल्ने शब्दै छैन के। अनि त्यो प्रधानमन्त्री हो कि उता तपाईँ छिमेकीको प्रधानमन्त्री हो कि त्यो तपाईँको बुझ्नु नसक्ने कुरा भयो कि होइन। त्यसो भएको कारणले यो अत्यन्तै तपाईँको चाहिँ गैर तपाईँको चाहिँ एउटा नेपाली जनतालाई एउटा लाजमर्दो विषय ढङ्गबाट उहाँले प्रस्तुत हुनु पुगेको छ। त्यसप्रति चाहिँ हाम्रो यो श्रमशक्ति पार्टीको तर्फ पनि उहाँले राजीनामा दिनुको विकल्प छैन भन्छु। यदि नेपाली आमाको छोरा हो भने माफी माग्दै उसले तपाईँको नैतिकता आधारमा राजीनामा दिनुपर्छ भन्ने हो।
हामीसँग सामाजिक अभियन्ता सागर यादवजी हुनुहुन्छ, मधेसबाट हुनुहुन्छ। हिजो मात्रै प्रधानमन्त्री बालेनले संसदमा अभिव्यक्ति दिनुभयो, नेपालले पनि भारतको सीमा मिच्या छ भन्नुभएको छ। तपाईँ मधेसको हुनुहुन्छ, नेपालले भारतको सीमा मिच्न सक्छ त?
यस्तो हो, न त नेपालले भारतको एक इन्च पनि सीमा मिच्न सक्छ, न त मिचेको हो। अब कहिलेकाहीँ खोलाहरू नालाहरू पर्दाखेरि जब उन खोला नालाको पानीको बहावले गर्दाखेरि कहिले दक्षिण कहिले उत्तर भइरहेको थियो, नेचुरली थोरै धेरै तल माथि हुनु त्यो नेचुरल कुरा, प्राकृतिक कुरा हो। र हामी नेपालको त्यो हैसियत छैन, त्यो लेभल छैन र हामी त्यो लेभलमा छैन कि कुनै देशको एक इन्च पनि जमिन मिच्न सक्छौँ।
तर प्रधानमन्त्रीले त रोस्टमबाट भनिदिनु भयो नेपालले भारतको सीमा मिच्या छ,
अब प्रधानमन्त्रीले कुन दृष्टिकोणले कुन इन्टेन्सनले भन्नुभयो त्यो कुरा प्रधानमन्त्रीजीलाई थाहा होला। तर मेरो बुझाइबाट बरु भारतले हाम्रो सिमाना, जस्तै म तपाईँलाई भन्छु धनुषा जिल्ला वा अन्य जिल्लातिर पनि सिमाना भत्किँदाखेरि जब पिलर भत्किन्छ सिमानाको, त्यतिखेर उहाँहरूले चाहिँ हाम्रैतिर पेलेर चाहिँ नयाँ पिलर बनाउनुहुन्छ, त्यहाँ चाहिँ डिफेन्स गर्ने स्थिति देखिँदैन।
भारतले सीमा मिच्या छ नेपालको।
मिचेछ, मिच्याछ। अब तपाईँलाई मैले भन्नुपर्दा काला पानीकै त्यतिकै मिच्याछ, सबैजना हामी जानेकै छौँ, बुझेकै छौँ। त्यसले गर्दा
तर देशको प्रधानमन्त्री बालेन शाहले नेपालले पनि मिच्या छ भनिदिनु भयो।
अब नेपालले मिच्याछ भने मेरो प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूलाई मेरो यहाँबाट चाहिँ आग्रह छ, कहाँ कति कुन इन्च मिच्याछ त्यो चाहिँ तपाईँले डिटेल दिनुहोस् भन्ने मेरो चाहिँ यहाँबाट प्रश्न छ प्रधानमन्त्रीज्यूलाई। हामीले त मिचेको देखाएको छैन, तपाईँले देख्नु भएको छ भने कहाँ के कसरी मिच्या छ त्यो कुरा चाहिँ तपाईँले चाहिँ डाटा दिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
संसद अगाडि उभिएर प्रधानमन्त्री जस्तो व्यक्तिले यसै बोल्नुभयो होला, हचुवाको भरमा बोल्नुभयो होला।
होइन, अब प्रधानमन्त्रीजीले एउटा कुरा म के भन्छु भने कुनै पनि राष्ट्रको प्रमुखले कहिले पनि आफ्नो रोस्टमबाट या पार्लियामेन्टको हाउसबाट भन्दैन कि मैले हाम्रो देशले कुनै देशको सिमाना मिचेको छ भनेपछि, कुनै पनि देशले भन्दैन। अब उहाँले के कसरी भन्नुभयो होइन, त्यो उहाँको कुरा हो, तर उहाँले यो कुरा बोल्न सान्दर्भिक हुँदैन, बोल्न मिल्दैन।
तर सामाजिक सञ्जालमा भिडियोहरू आइरहेछ, मधेसतिरकै स्थानीयहरूले मिचेको छ, नेपालले पनि भारतको सीमा भन्दै हुनुहुन्छ उहाँहरू।
होइन, कहीँ पनि मिचेको छैन।
हिजो मात्रै माननीय बब्लु गुप्ताले पनि त्यस्तै एउटा फोटो राख्नुभएको थियो, नेपालले मिचेको छ भारतको सीमा भन्नेवाला।
नेपालले कहीँ पनि भारतको एक इन्ची जमिन मिचेको छैन र मिच्न पनि सक्दैन। त्यो लेभल नेपाल हाम्रो, हामी नेपाली भए तापनि हाम्रो त्यो लेभल छैन मिच्ने। मैले तपाईँलाई फेरि पनि भने, नेचुरली पानीको बहावले, नदीहरूको बहावले कहिले दक्षिण हुने कहिले उत्तर हुने, त्यो नेचुरली तल माथि सिमाना फेरबदल हुनु या कुनै पिलरहरू पानीले बगाएर लानु त्यो सामान्य कुरा हो, नेचुरल कुरा हो, ल्यान्ड टु ल्यान्ड कनेक्टेड कन्ट्रीको बिचमा। तर नेपालले नमिच्न सकेको छ, नमिच्न सक्छ। प्रश्न म तपाईँलाई फेरि गरिदिएँ, नमिच्न सकेको छ, नमिच्न सक्छ।